पूर्व राजा ज्ञानेन्द्र शाहको विगतको सत्ता शासनबाट आजित भएकादेखि पूर्व युवराज पारस शाहको वर्तमानबाट दिक्क भएकाहरू पनि उनका छोरा हृदयेन्द्र शाहमा भने केही आश देख्छन्। आमा हिमानी शाहको नामबाट सञ्चालित हिमानी ट्रस्टको कार्यक्रममा मात्रै देखिँदै आएका हृदयेन्द्र लामो समयदेखि अमेरिकामा अध्ययनरत छन्। तर अमेरिकामा रहँदा नै कलाकारदेखि प्रधानमन्त्रीसम्मले टिप्पणी गर्दा नेपालमा बहसको केन्द्र भागमा परेका तिनै हृदयेन्द्र शनिबार बिदामा स्वदेश फर्किएका छन्। अमेरिकाको बोस्टनमा स्नातकोत्तर गरिरहेका उनी छुट्टीमा आउँदा पनि राजावादीहरूमा भने अहिले एक खालको उत्साह छाएको छ। हृदयेन्द्रको आगमनलाई आफ्नो अभिभावक आएको महसुस गरेका राजावादीहरूले साङ्केतिक रूपमा जेठ 15 कै पूर्व तयारीका रूपमा अर्थ्याउन थालेका छन्। यद्यपि निर्मल निवास भने उनको आगमन र जेठ 15 बीच कुनै पनि सम्बन्ध नरहेको दावी गरिरहेको छ। राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्रपछि उनको उत्तराधिकारीको रूपमा नातिलाई देखाउने गरेका छन्। पारसमा राजर्षि ठाट नदेखिएको र गद्दी सम्हाल्ने स्वभाव र ल्याकत नदेखिएपछि ज्ञानेन्द्रपछि हृदयेन्द्रको नाम चर्चामा आउने गरेको छ। चैत 15 को आन्दोलनले हिंसात्मक स्वरूप लिएपछि नैतिक रूपमा केही दबावमा परेको राजावादीहरू पूर्व राजा ज्ञानेन्द्रले 12 दिनसम्म नगरकोटमा देखाएको सक्रियतापछि एक ढिक्का भएका छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेबाट राजसंस्था पुनर्स्थापनाका लागि निर्णायक र गद्दीमा नबसाल्दासम्म अनवरत आन्दोलन सुरु गर्ने घोषणा गरिसकेको छ। राप्रपा र राप्रपा नेपालसहित सबै राजावादी शक्तिहरू मिलेर पहिलो पटक एकीकृत आन्दोलन गर्न लागेको समितिले राजालाई गद्दीमा नबसाल्दासम्म आन्दोलन नरोकिने दावी गरेको हो। तर यता राजावादीहरू जति आक्रामक हुन्छन् त्योभन्दा बढी गणतन्त्रवादीहरूले बोली र व्यवहारबाट काउन्टर दिइरहेका छन्। राजा, हिन्दू धर्म र सङ्घीयता खारेजी जस्ता विचार बोकेकै कारण सरकारले प्रताडित गरिरहेको आरोप राजावादीको छ। सरकारले नेपालको संविधानको निरन्तर उल्लङ्घन गर्दै आस्थाका बन्दीहरूलाई विचारकै कारण निषेधको राजनीति गर्ने हो भने विद्रोहमा जाने र त्यो बाटो जङ्गल पस्ने अवस्थासम्म हुन सक्ने चेतावनी दिन थालेका छन्।
यसरी निषेध गरेर लाने हो भने औपचारिक रूपमै सरकारले भनिदियोस् कि हामी विद्रोहमा जाउँ। राप्रपाले राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन, प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो, हामी विद्रोहमा जान्छौँ, विद्रोहमा जाऊ भनेर भन्नु पर्यो, जङ्गल पस भनेर भन्नु पर्यो।
राप्रपाका महामन्त्री तथा सांसद धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका केही नेताहरू रिहा भए पनि राजसंस्थाप्रति आस्था राख्ने वा राप्रपासँग आबद्ध नेताहरूको धरपकड जारी नै छ। गत आइतबार शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतलाई पक्राउ गरेको प्रहरीले शुक्रबार फेरि राप्रपा सम्बद्ध प्रजातान्त्रिक युवा संगठनका केन्द्रीय अध्यक्षलाई नियन्त्रणमा लिँदा राजसंस्थाप्रति आस्था राखेकै आधारमा खोरमा राखेको पार्टीका नेताहरूले आरोप लगाइरहेका छन्। मिश्रकै मुद्दामा पनि राज्य विरुद्धको कसुरजन्य, सङ्गठित अपराधजन्य र अपराधिक उपद्रवजन्य मुद्दामा प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको थियो। त्यसयता प्रहरीले 8 पटकसम्म म्याद थप गरेर हिरासतमा राखेको थियो। 8 पटक म्याद थप्दा पनि हिरासत लम्ब्याउने सरकारी प्रयासपछि बल्ल मिश्रले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेसँगै सर्वोच्च अदालतले हाजिरी जमानामा थुना मुक्त गर्न शुक्रबार आदेश दिएपछि रिहा भएका हुन्।
राज्य विरुद्धको कसुरमा तपाईँ 25 दिनभन्दा बढी हिरासतमा राख्न पाउनुहुन्न। तर अहिले तपाईँले सङ्गठित अपराध भन्नुभयो, सङ्गठित अपराधमा चाहिँ 60 दिनसम्म हिरासतमा राख्न पाइन्छ, 60 दिनभन्दा लम्ब्याउन सकिँदैन।
त्यहाँभन्दा लम्ब्याउन सकिँदैन।
तर अब तपाईँले सङ्गठित अपराधको मुद्दा लगाएको छु भनेर राज्य विरुद्धको कसुरमा त 25 दिनभित्र मुद्दा चलाउनु पर्थ्यो, 26 दिन भएपछि तपाईँ मुद्दा लिन मिल्छ अदालतले? यसैले तीन कुने घटनाले यो लोकतन्त्र, यो राज्य व्यवस्था, यो सरकार सारा संसारभरि नेपाली जनतालाई उदाङ्गो छ्याल ब्याल बनाइदियो।
पटक पटक झुर्मुराएका राजावादीहरूमा हृदयेन्द्रको आगमनले थप रापताप बढेको छ। त्यही रापतापलाई जेठ 15 गते आकार दिन अहिलेदेखि नै निरन्तर प्रयासमा छन्। तर एकातिर राजसंस्था फर्काउन निर्णायक आन्दोलन गर्ने तयारीसँगै उद्घोष गरिरहेका राजावादीहरू र अर्कोतर्फ राजसंस्थामाथि आस्था राख्नेप्रति निर्मम बनिरहेका गणतन्त्रवादीहरूको यो औचित्यको लडाईँ कहिलेसम्म हो अनिश्चित देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।